Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। आज वेस्टीज विजयपथमा तपाईहरु बीचमा एक शानदार स्टोरी, एक कथावस्तुलाई लिएर उपस्थित भएको छु, जसले हर एक डाइरेक्ट सेलरको लाइफमा सफल हुनुको लागि निकै नै मद्दत गर्नेछ। कहानी घुम्छ भगवान कृष्ण, उनको सखा अनि एक ब्राह्मणको बीचमा। एक पटकको कहानी हो, धेरै पुरानो कहानी। भगवान कृष्ण अनि उनको सखा अर्जुन सहर भ्रमणको लागि निक्लेका थिए। जब सहरमा हिँड्दै थिए त अर्जुनको नजर अचानक एक ब्राह्मण, एक पण्डितमाथि पर्यो, जो घर घरमा भिक्षा मागेर हिँड्दै थिए। यो देखेर अर्जुनलाई लाग्यो कि एक ब्राह्मण, एक पण्डित यसरी भिक्षा मागिरहेछ, उसलाई अलिकति केही मद्दत गर्नु पर्यो। अर्जुन ब्राह्मणको पास गए, पण्डितको पास गए अनि भने कि ब्राह्मणदेव, तपाईँ यसरी भिक्षा किन माग्नु भएको छ? ब्राह्मणले भने, म गरिब मान्छे, दुखी मान्छे, मेरो भाग्य यस्तै छ, के गर्नु? अनि अर्जुनले भने, केही छैन, म तपाईँलाई केही बहुमूल्य चिज, महत्त्वपूर्ण चिजहरू दिन्छु, त्यसले तपाईँ आफ्नो जिन्दगीलाई राम्रोसँग चलाउन सक्नुहुन्छ भनेर आफ्नो केही सुन केही थैलामा, एक पोटलीमा हालेर त्यो ब्राह्मणलाई दिए, हैन? बहुमूल्य सुनहरूले भरिएको, हिराहरूले भरिएको त्यो पोटली थियो, त्यो ब्राह्मणलाई दिए। अनि ब्राह्मण खुसी भएर उनी घर जाँदै थिए। खुसी भएर घर जाँदै थिए त अचानक उसको जम्का भेट भयो एउटा चोरसँग। अनि चोरले देख्यो एक ब्राह्मणको पण्डितको हातमा एक सुन्दर थैलो, अनि त्यसपछि त्यो भित्र सुनहरू। अनि त्यसपछि चोरले ब्राह्मणको हातबाट त्यो थैलो छिनेर लग्यो। ब्राह्मण निकै दुखी भए, घर पुगे, आफ्नो श्रीमतीलाई यो सम्पूर्ण वृत्तान्त उनले सुनाए कि आज यस्तो यस्तो भयो, अर्जुन अनि कृष्ण मिलेका थिए, यसै यसै मलाई दिएका थिए, तर चोरले लिएर गयो, हाम्रो भाग्य नै यस्तै छ भनेर एक आपसमा यसरी कुरा गरे। तर पुनः केही छैन, भोलिपल्ट फेरि आफ्नो त्यही पुरानै काममा उनी फर्के, भिक्षा माग्न थाले। केही दिनपछि फेरि पुनः अर्जुन अनि भगवान कृष्ण त्यही बाटोबाट जाँदै थिए त अचानक फेरि अर्जुनको नजर फेरि त्यही ब्राह्मणमाथि पर्यो, त्यही पण्डितमाथि पर्यो। अर्जुनलाई आश्चर्य लाग्यो कि यो त त्यही पण्डित हो जसलाई मैले यति बहुमूल्य सुनहरू दिएको थिएँ, तर फेरि आज यस्तो किन? नजिक गएर सोधे कि ब्राह्मणदेव, यस्तो किन हुँदैछ, फेरि तपाईँ किन भिक्षा माग्दै हुनुहुन्छ? अनि ब्राह्मणले त्यही कहानी भने, चोरले यसरी यसरी तपाईँले दिएको पोटलीले लिएर गयो, थैलोलाई लिएर गयो भनेर, हैन? त्यसपछि फेरि केही छैन, अर्जुनले फेरि आफूसँग भएको एउटा बहुमूल्य मोती, जसको कुनै मूल्य नै छैन, यति बहुमूल्य मोती उनलाई अमूल्य, यति बहुमूल्य मोती ब्राह्मणको हातमा राखिदिए, यो लिएर जानुहोस्, तपाईँको जिन्दगी राम्रोसँग कट्छ। ब्राह्मण निकै खुसी थिए, उनी घरमा गए। घरमा गएर हेर्छन् श्रीमती घरमा हुनुहुन्थेन। अनि त्यसपछि अब चोरको बिगबिगी छ, कहाँ राख्ने त्यो हिरालाई, त्यो मोतीलाई बचाउनको लागि उनले सोचे कहाँ राखौँ त उनले सोचे कि एउटा पुरानो घ्याम्पो छ, पुरानो गाउरो छ, यसैमा राख्यो भने यो सुरक्षित हुन्छ। त उनले त्यही भुड्कोमा, त्यही गाउरोमा राखेर उनी एकछिन रेस्ट गर्न लागे। जब एकछिन यसो के पल्टेका थिए उनी मस्तमा निन्द्रामा पुगे, मस्त निदाए। त्यतिकैमा श्रीमती आइन्। श्रीमती आएर त्यो पुरानो घडालाई, त्यो जुन पुरानो घ्याम्पो थियो त्यसलाई लिएर पानी लिन भनेर गए। दुर्भाग्य के थियो भने उनी जुन पानी लिन गएको थियो, नयाँ जुन घ्याम्पो थियो त्यो फुटेको थियो। त्यो कारणले उनी आएर यसो हेरिन् कि अब के गर्ने, के उपाय गर्ने, त त्यही पुरानो घ्याम्पोलाई लिएर, पुरानो गाउरोलाई लिएर उनी पानी लिनुको लागि खोलामा गइन्। पानी लिएर उनी फर्किँदैछन्, त्यतिकैमा तपाईँको पण्डितजीको निन्द्रा खुल्छ। अनि निन्द्रा खुलिसकेपछि पण्डितजी मोतीलाई हेर्न जान्छन्, तर त्यहाँ त घ्याम्पै छैन। उनी टेन्सनमा आए, निकै तनाव भयो। अनि त्यसपछि दुइटै हात टाउकोमा राखेर उनी तनावमा बसिरहेका थिए। त्यत्तिकैमा उनको श्रीमती पानी लिएर आइन्। जब ब्राह्मणले देखे कि श्रीमतीले त्यही पुरानो गाग्रोमा पानी लिएर आउँदैछिन् त उनले कुरा बुझिहाले। त्यसपछि उनी भुतभुताउँदै भन्न थाले, बस हाम्रो भाग्यमै यस्तै छ, अब सबै चिज भएको जे पनि छ त्यो सबै लुटो सक्यो गयो। त यसरी श्रीमतीलाई उनी कराउन थाले, तर केही छैन। भोलिपल्ट फेरि पुनः उनी भिक्षा माग्न गए। तर अर्को पटक पनि फेरि उनको भेट भगवान कृष्ण अनि अर्जुनसँग भयो। जब अर्जुनको नजर गयो कि त्यही ब्राह्मण देव फेरि पुनः भिक्षा माग्नमा लागिरहनु भएको छ, त उनलाई आश्चर्य लाग्यो। अनि त्यसपछि नजिक गएर सोधे, तपाईँ त उही ब्राह्मण हुनुहुन्छ, उही पण्डित हुनुहुन्छ, फेरि तपाईँ भिक्षा किन माग्दै हुनुहुन्छ? तपाईँले त मैले दोस्रो पटक पनि बहुमूल्य मोती दिएको थिएँ। फेरि पुनः ब्राह्मणले त्यही कहानी भने कि यस्तो यस्तो भयो।
अनि त्यसपछि अर्जुनलाई पनि दुःख लाग्यो। अनि त्यसपछि भगवान कृष्णलाई भने कि भगवान यस्तो किन भइरहेछ, दुई दुई पटक उनलाई मैले बहुमूल्य चिजहरू दिएँ, उसको भविष्य राम्रो होला भनेर, उसको जिन्दगी राम्रो होला भनेर, तर यस्तो किन भइरहेछ छैन? अनि त्यसपछि भगवान कृष्णले भने कि सखा, कसैले दिएर हुँदैन, उसको आफ्नो कर्मको अनुसार उसको भाग्य निश्चित हुन्छ। अनि त्यसपछि फेरि अर्जुनले रिक्वेस्ट गरे कि भगवान यिनको भविष्यको लागि केही त गर्नु। अनि त्यसपछि कृष्ण भगवानले आफूसँग भएको दुई सानो सानो सिक्का, दुई सिक्का, दुई पैसा निकालेर ब्राह्मणलाई दिए। अनि त्यसपछि कृष्णले भने, भगवान कृष्णले भने, अब तपाईँ भिक्षा माग्ने होइन, आफ्नो घर फर्किनुहोस्, होइन यता होइन यता जानु। ब्राह्मण फर्किँदै थिए घर, तर मनै मन सोच्दै थिए कि भगवान भन्दा त भगवानको सखा कति महान, मलाई दुई पटक यति महत्त्वपूर्ण बहुमूल्य चिज दिए, तर स्वयं भगवानले चाहिँ जम्मा दुईटा पैसा दिए। मनै मनमा एक त्यस्तो सोच्दै गए कि भगवान भन्दा त अर्जुन नै कति महान रहेछन्, कति उदार दिल भएका रहेछन् भनेर मनमा नै सोच्दै आए। त जब बाटोमा आउँदै थिए त एक मछुवारा फेला पर्यो, एक माझी जसले माछा लिएर फर्किँदै थिए घरमा बेलुका माछा खानको लागि, हैन। जब ब्राह्मणको नजर एक माछा, हैन, एक माछामाथि पर्यो त उनले सोचे यो माछा त अब यो माझीले लिएर जाँदैछ, त यसलाई त मार्छ खान्छ, अब मसँग भएको यो दुई जुन सिक्का छ यसको त मेरो लाइफमा त्यति ठुलो के नै भ्यालु छैन, एक काम गर्नु पर्यो, यो दुईटा सिक्का दिएर यो माछा म लिन्छु अनि यसलाई यसको जीवन बचाउँछु, यसलाई म नदीमा छोडेर आउँछु, हैन। मतलब माछाको प्रति उनले सोचे। त्यसपछि माछा लिए, दुई पैसा माझीलाई दिए। अनि त्यसपछि उनी गए कमण्डल, आफ्नो कमण्डलमा माछालाई हालेर नदीमा प्रवाहित गर्न भनेर लिएर गए। जब नदीमा प्रवाहित गर्न भनेर नदीमा त्यो माछालाई छोड्न भनेर यसरी कोल्ट्याउँदै थियो कमण्डल, त अचानक पण्डितजीको नजर त्यही मोतीमाथि पुग्यो। अचानक त्यो मोती उनको कमण्डलमा देखियो। भएको यो रहेछ, जब उनको श्रीमतीले घ्याम्पोलाई, गाग्रोलाई के अरे नदीमा पानी ल्याउँदाखेरि कोल्ट्याएकी थिइन्, त त्यति बेला नै मोती चिप्लेर माछाको मुखमा परेको रहेछ, हैन। त्यही मोती उनको कमण्डलमा आयो। त्यसपछि उनी खुसीले गदगद भए, हैन, एकदम एक्साइटेड भए, लौ लौ मिल्यो, लौ मिल्यो, हैन, एकदम एकदमै खुसी भयो। अनि जब उनी यस्तो भन्दै खुसी हुँदै लौ लौ भेट्यो, लौ लौ मिल्यो भन्दै उनी जब आउँदै थिए त त्यहीँबाट त्यो जुन चोर जसले उनको सुनको थैलो पनि चोरेको थियो, त्यो व्यक्ति त्यहीँबाट जाँदै थियो। जब पण्डितले यो भने खुसी भएर लौ भेट्यो लौ मिल्यो भनेको खुसी भएर त्यो सुनेर अनि उनले सोचे कि अब पण्डितले मलाई देखे, अब मलाई ठुलै केही सजाय हुनेवाला छ होला, उनी यति खुसी पनि देखिया छन्। अनि त्यसपछि चोर आफसे आफ डरायो। अनि त्यसपछि पण्डितलाई भन्यो कि ब्राह्मणदेव, यो तपाईँको सम्पत्ति, यो तपाईँ लिनु, बस मलाई सजाय हुनबाट बचाउनुहोस्, मलाई केही पनि सजाय नदिनुहोस्, मेरा साना साना बच्चाहरू घरमा छन् भनेर त्यो उनको सुनको पोटली पनि उनलाई दिए, हैन। त यसरी ब्राह्मणले आफ्नो पुरानो जुन अर्जुनले दिएको सुनको थैलो पनि मिल्यो, मोती पनि मिल्यो, हैन। त्यो यो सबै चिज देखेर अनि त्यसपछि अर्जुनले भगवान कृष्णलाई प्रश्न गर्छन् कि भगवान यो कसरी, मैले दुई पटक यति बहुमूल्य चिज दिएँ तर उसको जिन्दगीमा कामै आएन, तर तपाईँले जम्मा दुईटा सिक्का दिनुभयो, सबै कहानी बिल्कुल पल्ट, कहानी बदल्यो, यो कसरी? अनि भगवान अर्जुनले भन्नुभयो, भगवान कृष्णले भन्नुभयो कि अर्जुन, तिमीले जब सुनको थैलो दिएका थियौ उसले आफ्नो भविष्यको बारेमा, आफ्नो जिन्दगीको बारेमा, आफ्नो सुखमय जिन्दगीको बारेमा उसले सोच्दै गइरहेको थियो, हैन। त्यस्तै दोबारा मोती दियो, त्यसमा पनि उसले आफ्नै बारेमा सोचेको थियो। तर मैले जुन दुईटा सिक्का दिएँ, दुईटा पैसा दिएँ, त्यसपछि उसले अरू कसैको बारेमा सोच्यो, हैन, माछाको बारेमा सोच्यो, माछाको भविष्यको बारेमा, माछाको जिन्दगीको लागि उसले सोच्यो। त्यो कारणले जब उसले अरूको लागि सोच्यो त उसको लाइफमा ठुलो वैभव जोडिन थाल्यो, पहिला गुमेको वैभव पनि उसको फर्केर आयो। त यसरी यदि तपाईँ आफ्नै लागि मात्र सोच्नुभयो भने भएको पनि जान्छ भने, यदि अरूको लागि सोच्नुभयो भने गएको पनि आउँछ अथवा अथाह वैभव तपाईँले आफ्नो जिन्दगीमा पाउन सक्नुहुन्छ।
त्यस्तै तपाईँ डाइरेक्ट सेलिङ बिजनेस भन्छ, डाइरेक्ट सेलिङ बिजनेस विशुद्ध अरूको भविष्य बनाउने बिजनेस हो, हैन। यदि तपाईँले आफ्नो डाउनलाइनको भविष्यको बारेमा सोच्नुभयो, यदि तपाईँले सोच्नुभयो कि डाउनलाइनले 50,000 कमाओस् त तपाईँले अटोमेटिक 1 लाख कमाउनुहुन्छ। यदि तपाईँले सोच्नुहुन्छ डाउनलाइनले 10,000 कमाओस् त तपाईँले अटोमेटिक 20,000 कमाउनुहुन्छ, हैन। तर तपाईँले अरूको बारेमा सोच्नु पर्यो। तपाईँले कुनै पनि डिस्ट्रिब्युटरलाई हेर्नु, कुनै पनि डाइरेक्ट सेलरलाई हेर्नु, जसले केवल आफ्नै बारेमा मात्र सोचेको छ नि, त उसले कहिले पनि जिन्दगीमा केही पनि गर्न सकेको हुँदैन। किनकि डाइरेक्ट सेलिङ इन्डस्ट्री एक यस्तो विशुद्ध एक आध्यात्मिक इन्डस्ट्री हो, आध्यात्मिक उद्योग हो, जसमा यदि तपाईँले विशुद्ध अरूको बारेमा सोच्नुभयो, अरूको भविष्यको लागि सोच्नुभयो, अरूको जिन्दगीको लागि सोच्नुभयो भने त्यसको रिटर्नमा तपाईँले अथाह वैभव, यहाँबाट मान सम्मान, सोहरत, प्रतिष्ठा, अथाह हर चिज तपाईँले यो फिल्डबाट प्राप्त गर्न सक्नुहुन्छ। त साथीहरू, यसरी नै आफू आफ्नो लागि मात्र नसोच्नु, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा अरूको लागि सोच्नु, अरूको भविष्यको लागि सोच्नु। यदि अरूको चेक बनिरहेको छैन त उसको चेक बनाउनुको लागि काम गर्नु, उसको आम्दानीको लागि काम गर्नु, तपाईँको आम्दानी अटोमेटिक आउनेछ। तर तपाईँले अरूको लागि सोचेर अरूको आम्दानी ल्याउनलाई मेहनत नगरिकन अथवा सहयोग नगरिकन तपाईँले आफ्नो लागि मात्र यदि सोच्नुभयो भने बिस्तारै बिस्तारै अर्को समय तपाईँको हातबाट जुन आइरहेको थियो त्यो पनि गएको हुन्छ। त साथीहरू, यसरी नै डाइरेक्ट सेलिङमा सोच्नुहोला अनि निरन्तर अगाडि बढ्नुहोला। Thank you very much. जाँदा जाँदै यदि तपाईँ वेस्टीज विजयपथमा अहिले पनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.